हेलो गाइस, नमस्कार। आज चाहिँ तपाईँलाई नयाँ भ्लगमा उपस्थित छु। आज चाहिँ हामी गेम हेर्न जाँदैछौँ। आज चाहिँ एन्फा भर्सेस अब को हो थाहा छैन होइन, प्रीति राई सिर्ती राईहरू सबै आउँछ भन्थ्यो। अनि यहीँ नारायणपुर चोकमा गेम हुन त अस्ति जाने भनेको जान पाइएन बिरामी भएको कारणले। अनि आज चाहिँ हामी फेरि गेम हेर्न जान लागेको छौँ होइन। अन्त आज सन्तोष दाइहरू आउँदैछ। अनि म चाहिँ घरबाट यहाँ निस्किएको हो। अनि त्यहाँ चोकमा गएर चाहिँ हामी सँगै भेटेर त्यहाँ गेम। यहाँ चाहिँ आज एपिएफ भर्सेस भरतपुर 24को गेम हुँदैछ होइन। यो चाहिँ नारायणपुरको ग्राउन्ड। यहाँ क्राउड देख्न सक्नुहुन्छ, त्यस्तो छ क्राउड आजको। यता पनि त्यस्तै, यहाँ दर्शकहरू अझै आउँदै हुनुहुन्छ है। तपाईँको आजको फेभरेट प्लेयर को हो? कसको को हो फेभरेट प्लेयर भनेको? आम्मै। अनि सन्तोष दाइको चाहिँ?
मेरो निशा ठक्कर।
ए बुवा, तपाईँको चाहिँ आज फेभरेट प्लेयर को हो त नि? प्रीति राई हो? प्रीति राईले हेर्न आउनु भयो हो? ल, टाउनको प्लेयरहरू, भरतपुर 24को प्लेयरहरू यहाँ
17 गोल हान्छ, 17 गोल हान्छ, 17 गोल हान्छ आज।
आज यिनीहरूले।
17 गोल हान्छ चितवनले आज।
ए कसको फ्यान रे आन्टी?
म प्रीति ऊ राई हो उसको।
अँ, आज कति गोल हाल्ला जस्तो छ त? ल
आज अब अर्को को हो नि?
आज भरतपुर 24 रे।
हाम्रो यहाँ चितवनको हो के,
24को भरतपुर 24को खेलाडीहरूको नाम के हो त?
यहाँ लोकल खेलाडीहरू।
अब त्यो त हामीलाई पनि थाहा छैन, लोकल खेलाडी हो।
यही लोकल हान्छन् होला नि 5-7 गोल
आज त ठोक्छ, 17 गोल खान्छ रे।
हो।
अँ,
5-7 कति? ए 12।
यहाँ चाहिँ एपिएफको प्लेयरहरूको वार्मअप भइरहेको छ है। ल हेर्नुहोस्, यहाँ चाहिँ प्रीति राईहरूको यहाँ देख्न सक्नुहुन्छ। प्रीति राईको चाहिँ यहाँ वार्मअप भइरहेको छ झन् यता यता। ल नेसनल प्लेयरहरू अल अफ देम। यहाँ चाहिँ निशा ठकुर, उतापट्टिको प्रीति राई उहाँ झुकिरहेको प्रीति राई।
ओ भाइ कता हो?
यता चाहिँ एपिएफको टिम अझै पनि यहाँ। केही हाम्रो गेम चाहिँ 4 बजेबाट स्टार्ट हुन्छ भनिरहेको छ यहाँ चाहिँ गेम, तर अहिले चाहिँ यहाँ 3:30 भएको छ। अब एकछिन आधी घन्टापछि चाहिँ यहाँ गेम स्टार्ट हुन्छ। ओइ ओइ अर्को प्रीति,
होइन, अहिले जानुपर्छ है। त रमाइलो हुन्छ क्या।
उता पनि, उताको प्याराफिटमा पनि पुरै टन्नै।
यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला युवा व्यवसायी आदरणीय वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्ण श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चितवनको भएर चितवन।
सबै प्लेयरहरू सबैजना आइसकेका छन्। प्लेयरहरू देख्न सक्नुहुन्छ हाम्रो भरतपुर 24 र एन्फाका एपिएफ भनौँ न।
धन्यवाद। अब भने खेलाडीहरूसँग परिचय कार्यक्रमको लागि सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई मञ्चमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रीति राई गेम
मनाता तामाङ, जर्सी नम्बर 15 अञ्जना प्रधान मगर, जर्सी नम्बर 27 पूर्णिमा थारू, जर्सी नम्बर 16 मनिषा तामाङ र कोच हुनुहुन्छ सुमन श्रेष्ठज्यू र जर्सी नम्बर 11 अनिता बस्नेत, जर्सी नम्बर 4 प्रतीक्षा चौधरी, जर्सी नम्बर 1 झरना डोङ्राकोटी, जर्सी नम्बर 5 शोभा कुमारी प्रधान, जर्सी नम्बर 13 रेणुका जर्सी नम्बर 22 हिमा रावत।
अब भने गेम स्टार्ट हुन लागिसकेको छ। यता एपिएफका प्लेयर र यता चितवनका प्लेयरहरू, एपिएफका प्लेयरहरू एपिएफको यतापट्टि छ र भरतपुर चितवनको चाहिँ यतापट्टि। आज चाहिँ यो गेम चाहिँ सेमी फाइनलको गेम। ल यहाँ चाहिँ एपिएफका खेलाडीहरू सबैजना रेडी भइसकेका छन्। ल फर्स्ट बल प्रीतिको, ओ प्लेयर घाइते, सरी सरी सरो। ल नेसनल प्लेयरहरू चाहिँ गीता, सरिता, ए कसले रे हो यो गीता त मेन टिमै छैन र। अँ त नि। ल राजाहरू ल ल फुत्क्यो। उहाँ फायर, उहाँ फायर, फेरि पुलिसलाई राख्न लागेको लाएर उहाँ मामाहरूलाई पाइँदैन रे, भित्र पाइँदैन रे भगवान।
एपिएफ फुटबल क्लब
एपिएफले गोल हान्न सफल।
जर्सी नम्बर 19 का खेलाडी रश्मि कुमार घिसिङद्वारा एक गोल हुन सफल भएको छ।
एपिएफले एक गोल। आजको नि यही हो। ल स्ट्यामिना हुनु पर्यो नि यार, रनिङले भ्याउँदैन कि। फर्स्ट सब्स्टिट्युट भएकी छिन् भरतपुर 24 का प्लेयर। ल राजा,
डिफेन्स यो फेरि खतरा
ल एपिएफ का खेलाडीले फ्री किक पाएको छन्। के गोल हुन सक्छ त अब?
छिर्यो।
गोल भयो, दुई गोल, फेरि दुई गोल, दुई गोल, दुई गोल, फेरि पनि गोल भएको छ। सेन्टरमा बल, दुई गोल गर्न सफल
एपिएफ फुटबल क्लबको लागि भर्खरै दोस्रो गोल गर्न सफल जर्सी नम्बर।
एपिएफ का खेलाडीहरू। फेरि पनि क्रस, गीताको खुट्टामा बल। अब कर्नर एपिएफ को खेलाडीको, फेरि पनि गोल हुन सफल, फेरि पनि गोल हुन सफल, गोल खान सफल। एपिएफ को 3-0 अहिलेसम्मको। मिस गर्न पुगिन् त्यहाँ।
19 नम्बरका खेलाडी। ल यहाँ चाहिँ यहाँ एपिएफ वर्सेस चितवन 24 को चाहिँ भरतपुर 24 भनौँ न, त्यसको चाहिँ गेम भइरहेको छ। यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ। त यहाँ केटीकेटी 5 गोल, एपिएफ को 5 गोल हाफ भन्दा अगाडि नै छ है। 5 गोल हुन सफल एपिएफ को, चितवन 24 को चाहिँ 0। प्रीतिको सर्ट तर आउट हुन सफल। फर्स्ट हाफ भएको छ अहिलेको लागि चाहिँ है। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म सबै प्याकका प्याक छ।
एपिएफ फुटबल क्लब काठमाडौँ बीच भइरहेको खेल पहिलो हाफको खेल भर्खरै समापन भएको छ।
हजुर ल नवलपरासीको बहिनीहरू चाहिँ यहाँ गेम हेर्न आएको है।
पहिलो हाफको समाप्तिसँगै एपिएफ फुटबल क्लब 5-0ले आफ्नो अग्रता कायम राख्न सफल भएको छ।
ल नवलपरासीको बहिनीहरूलाई चाहिँ welcome छ है चितवनमा।
भरतपुर 24 चितवन र एपिएफ फुटबल क्लब बीच भइरहेको छ।
ल अब फेरि अर्को सेकेन्ड
अब दोस्रो हाफको खेल सुरु हुन लागेको छ।
हाफ अब स्टार्ट भइसकेको छ।
अहिलेसम्मको अवस्थामा एपिएफ फुटबल क्लब 5-0ले खेलिरहेको कुरा जानकारी गराउन चाहन्छु।
अहिलेसम्म 5-0 चितवनको 0 र यता एपिएफ काठमाडौँको चाहिँ 5 गोल। गोल 0, फेरि एक गोल।
एपिएफको खातामा थप एक गोल गर्न सफल जर्सी नम्बर 19 रत्न कुमारी घिसिङ। त्यससँगै एपिएफ फुटबल क्लब 6 गोल गर्न सफल भएको छ भने पेन्गुइन भरतपुर 24 चितवनबाट कुनै पनि गोल हुन सकेको छैन।
तर ग्राउन्ड त सानो के है, केही देख्दैन त खोइ त। 5-8 हाइट भएर काम गर्नु।
गोल हाने फेरि।
6 भयो, 6।
छेक्के
वाह गीता, गीता।
राम राम तामाङ लभ्यो।
प्रीति होइन नि भनेको निशा उता हेर यहाँ निशा
सङ्केत गर्नु
निशा निशा गोल।
हेरे हेरे गोल हेरे भनेको त धन्दै।
निशा निशा
फेरि पनि गोल। डाक्टर दौडियो। ए बसन्ती, बसन्तीले ओ ओ ओ दियो दियो।
प्रीति प्रीति प्रीति
प्रीति राई
प्रीति निशा निशा।
निशा होइन हो, साबिता हो कि के हो के? हान्न है, हान्न त हाने तर आउट।
कति लाग्यो नि आमा रनिङ कस्तो राम्रो थियो यार, कस्तो दामी दिएको है, मैले त आउट होला भनेको यार।
फेरि पनि गोल। यहाँ चाहिँ खेलाडी घाइते भएको अवस्था।
ओ सबिता एकचोटि हेर त यता।
एकछिन छोड्छ कि हेर्दैन उनीहरूले। यी अब बिचरा यहाँ घाइते भयो बरु
यसो नेपाली रहेछ यार।
एक गयो 13 भने
ला बोकी यार गयो क्या हो यो?
कहाँ जान्छ हौ बिचरा, हल्का घाइते भएको हो यार।
होइन, यतापट्टि तिनजना
त्यसको गानो जाला यार, दुईजनाले बोक्ने नि त्यत्रोलाई।
त्यो पछाडिकोले
पछाडिकोलाई हेर त झाउझाउ भएको।
लैजा सबिता लैजा।
भाउजू भन्न मैले। यिनी कान्छी को हो त? यो प्रतीक्षा चौधरी।
प्रतीक्षा
यिनी आएको अहिले आएको हो कि? यिनी के नाम भन्छ यार?
को हो त नि?
कान्छी के बरु मनमाया मलाई फेरि
उहाँ के? ए उहाँ ऊ मनमाया भन्ने। ल फ्री किक। ल भरतपुरका। ल यो अब फ्री किक हुन्छ कि हुन्न है? ल 8 नम्बरको फ्री किक तर बचाऊ बचाऊ डल्ले खाता। ल
साम्बा साम्बा साम्बा।
ओ
सबिता
यार त आहा आन्ना यार, नानी कहाँ हानेको तिमीले यार? ठप 6 आज 5 गोल हुन्थ्यो आज।
को यो? प्रीतिले गोल। को यो बोतल फालेको?
खेलाडीद्वारा एक गोल हुन सफल भएको छ।
लामा समात्दै म चाहिँ अहिले त लामै
सबिता फेरि सबिता।
मोरी चाहिँ खतरा खेल्दो रहेछ क्या रेणुको मान्छेहरूलाई।
ओके
गो सबु बस। यसको नाम के हो त?
त त्यसले है।
प्रतीक्षा हो के नाम हो यार?
प्रीति प्रीति
सबिता दिदी राम्रो हुनुहुन्छ।
छोडिदेऊ छोडिदेऊ अब छोडिदेऊ सबिता छोडिदेऊ
सबिता दिदी राम्रो हुनुहुन्छ।
सबिता अब त छोडिदिएको, एक गोल हान्दै देऊ न चिताउनलाई यार, चिताउनलाई एक गोल हानिदेऊ के।
छोडिदेऊ। यता हेर न
एकचोटि यता हेर न कति भाउ खाएको होला है। आम्मामामामामामा।
गुरु गुरु।
ओ रेप सर एकचोटि बोलाइदिउँ न यार, के विधि भाउ खाएको यार। आम्मामामामा हानिसक्यो त 10 गोल त हानिसक्यो त, कति हान्ने हो र अब। ओ प्रीतिले फेरि अब हेरे
हेर रनिङ बल फाल्न रनिङै गर्दैन मरि। कहिले हो यार?
भोलि होइन पर्सि हो, पर्सि 8 गते हो।
पर्सि हो, टाढी र उमा छ नि त, यहीँ चितवनमा नै हो के?
टाढीमा र टाढीमा छ, टाढीमा नै आउँछ। टाढीमा र नारायण लाइन्स चोकमा। टाढीमा 4 बजी आउँछ, बेलुका 4 बजी आउँछ
अँ बेलुका छ।
प्रीति
टाढीमा।
यिनीहरू त नारायणी गएको थियो नि त यिनीहरू ग्रुपै अस्ति।
राई
ओए रोकेर हान्नुपर्छ नि तिमीले 5 ब्रो।
ओहो बाइसाइकल हान्देऊ।
के र नि राम्रो देखियो
के अरे हमाल
आहा
के लेखाएको छ
सरस्वती हो के?
होइन, यसको नाम रेणुका नि भन्छ, रेणुका हमाल, सरस्वती हमाल नै भन्छ। अब त गोल हान यार। ल
मामा फेरि अगाडि अगाडि आयो के।
आहा आहा
सबिता सबिता एकचोटि के, एकचोटि सबिता प्लिज।
प्लिज प्लिज
कति राम्री हो कि मान्छे, घरको बुढीले मार्ला फेरि।
ल
बास केसी, अनिता केसी।
यस्तो बल फालिदिइहाल्नु पर्छ नि यार। बच्चा दुध खुवाउनु पर्ने मरि, उनीहरू बिहा नगर्ने मरि, बच्चा पाउनु पऱ्यो मैले भोलि पर्सि।
उनीहरू बिहा नै गरेको छैन,
यिनीहरूले भित्र टाइट लागेको हुन्छ क्या।
ल लास्ट गोल लास्ट कर्नर, लु टाइम उठाउनु लाग्यो त।
सबिताको कर्नर
गोल ड्रामा टाउकोमा लाग्यो ला मरि
आउट।
छिर्नु पर्ने लत्तै गोल हानिदिन्छ यार, 5 गोल हानिदिन्छ।
मेरो किपरको हो त्यो यार, त्यहीँबाट दिएन। लभली र त्रिभुवन आर्मी फुटबल क्लब बिच हुनेछ।
त्यो त प्लान्ट दिनुपर्ने यार।
मामा भन न, मामा मामा ओ मामा। ल गेम समाप्त, ल गेम समाप्त। अब सबैजना ल गेम समाप्त छ, गेम समाप्त भएको छ। अब म्यान अफ the match कसले पाउँछ अब हेर्नुपर्ने हुनेछ होइन। मामाहरू सबै अब सेक्युरिटीको लागि मामाहरू, मामा
बजे भरतपुर महानगरपालिका 7 स्थित यस किशोरगुट खेलकुद मैदानमा।
यता मामाहरू पुरै तैनात हुनुहुन्छ। मामाहरू भान्जाहरूलाई पुरै खातिरदार हुन्छ नि त फेरि। ल ल ल ल ल ल ओ नचल्नु ओइ केटा, ओइ ओइ उता जान। ल ल ल ल ल ल
ओ दिदी, दिदी एउटा फोटो के दिदी, एउटा फोटो, एउटा फोटो प्लिज। ए यस, एउटा भयो। दिदी एउटा फोटो।
ल एकचोटि एकचोटि,
ल ल ल ल
ल एकचोटि एकचोटि,
यस। दिदी एउटा फोटो, एउटा फोटो प्लिज प्लिज।
ल ल
दिदी यता यता।
ल। कसको प्रतीक्षामा बसेको रे भन न छिटो। रश्मि घिसिङ हो। ल रश्मि घिसिङको प्रतीक्षामा हाम्रो समुदाय बसेको है। यहाँ प्रीति राई र रश्मि घिसिङलाई चाहिँ लास्टै फ्यानहरूले है। ल हेर्नुहोस्, प्रीति राई र रश्मि घिसिङलाई चाहिँ भित्र ल्याउने। रश्मि घिसिङ र प्रीति राईलाई हेर्नुहोस् यहाँ। आमै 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 आमै। प्रीति राई।
कहाँ म त हात देखेको ऊ त्यहाँ अगाडि खै कहाँ भने पाएन त्यहाँ अगाडि क्या बसेन त्यो।
आजको चाहिँ भ्लग सकिएको छ है। आजको फुटबल पनि सकियो। अब हामी नि घरतिर जानेछौँ। उहाँ छ अब खेलाडीहरू, यता चाहिँ आउनु नआउने रे है। ल अब चाहिँ अब हामी चाहिँ अब यहाँबाट यहीँबाट घर जान्छौँ है। ल सबलाई बाई बाई छ है।